श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्राविधिक सहायक स्तर करारमा पदपूर्ति गर्न सबै गाउँपालिका तथा नगरपालिकालाई पत्राचार गरेको छ। मन्त्रालयले युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना अन्तर्गत प्रत्येक गाउँपालिका तथा नगरपालिकामा स्थानीय सेवाको पाँचौं तह सरहको प्राविधिक सहायक एक महिनाभित्र पदपूर्ति गरी सोको जानकारी मन्त्रालयमा गराउन भनेको हो। नेपालमा हाल 460 गाउँपालिका र 276 नगरपालिका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको प्रधानमन्त्री रोजगार कार्यक्रम शाखाले 2077 श्रावण 12 गते प्रत्येक स्थानीय तहलाई पत्र काट्दै प्राविधिक सहायक नियुक्ति प्रक्रिया अघि बढाउन पत्राचार गरेको हो। पत्रमा लेखिएको छ, प्रस्तुत विषयमा रोजगारीको हक सम्बन्धी ऐन 2075 को दफा 10 बमोजिमका रोजगार सेवा केन्द्रमा चालु आर्थिक वर्षमा सुरु भएको युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना अन्तर्गत प्रत्येक गाउँपालिका तथा नगरपालिकामा स्थानीय सेवाको पाँचौं तह सरहको प्राविधिक सहायक पदपूर्ति गर्न युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2076 को दफा 13 को उपदफा 6, 7, 8, 9, 10 र 11 बमोजिम गाउँपालिका तथा नगरपालिकामा प्राविधिक सहायक पदपूर्ति सम्बन्धी प्रक्रिया मिति 2077 श्रावण 11 मा नेपाल सरकार मन्त्री परिषद निर्णयबाट स्वीकृत गरिएको छ। सो अनुरूप प्राविधिक सहायकको करार पद एक महिनाभित्र पदपूर्ति गरी सोको जानकारी गराउनु हुन अनुरोध छ भनेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको प्रधानमन्त्री रोजगार कार्यक्रम शाखाले प्रत्येक स्थानीय तहलाई प्राविधिक सहायक नियुक्ति गर्न आह्वान गरेको छ। उक्त पदको लागि आवश्यक न्यूनतम योग्यता र अनुभव यस प्रकार रहेको छ। सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा ओभरसियर वा डिप्लोमा तह उत्तीर्ण गरेको अनुभव र सिप, प्राविधिक सहायकमा देखाएका अनुभव र सिप आवश्यक पर्नेछ। कम्तीमा 3 महिना तालिम लिई आधारभूत कम्प्युटर सिप भएको, पूर्वाधारको निर्माण र मर्मतका लागि आयोजनाहरूको लागत अनुमान, सुपर्यवेक्षण र अन्तिम लागत विवरण तयार गर्न सक्ने र विश्लेषण गर्न सक्ने, आयोजनाको लक्ष्य र परिणाम हासिल गर्न टोलीमा काम गरेको अनुभव, पारस्परिक सम्बन्ध सम्बन्धी सिप सहित कम्तीमा 6 महिनाको अनुभव भएको, उमेर कम्तीमा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको। यसको छनौटको प्रक्रिया प्रारम्भिक योग्यताक्रमको सूची प्रकाशित गरी लिखित परीक्षा हुनेछ। यसको लागि आवेदनका साथ समावेश गर्नुपर्ने कागजातहरू आवेदक स्वयंले प्रमाणित गरेको देखाए बमोजिम कागजातहरूको प्रतिलिपि आवश्यक पर्नेछ। नागरिकता, न्यूनतम योग्यताको लब्धाङ्क प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, अनुभव खुल्ने कागजात, 2 प्रति पासपोर्ट आकारको फोटो आवश्यक पर्नेछ। र आदरणीय दर्शकवृन्द, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 753 वटा स्थानीय तहमा प्राविधिक सहायक स्थानीय तहको पाँचौं सेवाको प्राविधिक सहायक करारमा पदपूर्ति गर्ने निर्णय गरेको छ र 753 वटा स्थानीय तहमा यसको विज्ञापन अब एक महिनाभित्र खुल्ने मन्त्रालयले परिपत्र गरेको छ। र हामीले तपाईहरूलाई आगामी भिडियोमा यसको आवेदनको ढाँचा र यसको पाठ्यक्रम र यसको समग्र छनौट प्रक्रिया कस्तो रहेको छ त त्यसको विस्तृत जानकारी हामीले तपाईहरूलाई आगामी भिडियोमा लिएर आउनेछौँ। यदि तपाईहरूलाई आगामी भिडियो आवश्यक छ भने कमेन्टमा उल्लेख गरिदिनु होला। साथसाथै तपाईहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट म दिपेन्द्र पौडेललाई बिदा दिनुहोस्। नमस्कार।